हेलो गाइजहरू, हामी अहिले भक्तपुरको दुधपाटी स्थित यो मनोहरा खोलाको नजिकै छौँ। हनुमन्ते उताबाट साथीले दिँदै हुनुहुन्छ। हनुमन्ते खोलाको आडमा छौँ। ल हेर्नुहोस्, यस्तो दूषित प्रदूषित सहरमा कति दिन बस्न सकिन्छ? धेरै दिन बस्न सकिँदैन होला। यो पुल तरेपछि हामी खलातेतिर चाहिँ लागिन्छ। आज हामी दुर्गा प्रसाईको तरकारी पसलतिर चाहिँ लाग्ने योजना छ। त्यही भएर उहाँ साथीसहित हामी तिनजना मिलेर चाहिँ जाँदैछौँ। यो प्रदूषित सहर भक्तपुर स्थित दुधपाटीको नजिकै रहेको मनोरम त के भन्नु, दूषित सहरमा खेतीपाती चाहिँ राम्रो हुन्छ यहाँ। खोलामा त तपाईँ यो पानी हो कि तपाईँ यो के हो यो? ए अचम्म छ, यो बग्न पानी बग्न नपाएर हैरान छ। ल हामी पुल तरेर पारिपट्टि जाँदैछौँ। फोहोरको व्यवस्थापन राम्रोसँग हुन सकेको छैन यहाँ। यो हेर्दा त लाग्छ कि हामी यो कहाँ कुन अवस्थामा छौँ, यसले राम्रो हामीलाई सङ्केत दिँदैन। हस् त गाइजहरू, अहिलेलाई चाहिँ यति नै। हेलो गाइजहरू, अहिले हामी यो साँगा जाने बाटोको माथि पुलमाथि बसेर भिडियो खिचिँदैछ। हाम्रो साथीहरू पर चाहिँ बसेर हेर्दै हुनुहुन्छ। हाम्रो आमैहरू व्यापारको लागि पुलमाथि बसेर घाम पानी नभनिकन व्यापार गरिरहनु भएको छ। हाम्रो ट्राफिक दाइ दिनरात घाम पानी नभनी बाटोमा खटिएर आफ्नो कामलाई चुस्त दुरुस्त बनाइराख्नु भएको छ। हामी चाहिँ अहिले दुर्गा प्रसाईको तरकारी मन्डीतिर जाने तयारीमा गाइजहरू। जापान कोरिया रे, जापान कोरिया जाने बाटो त्यता। हेलो आमै, व्यापार कस्तो छ?
व्यापार मरु।
हजुर, व्यापार मरु?
केही छैन व्यापार, केही छैन भाइ, व्यापार सेपार यसो घाम ताप्नै बस्ने,
ए घाम ताप्ने बस्ने?
घाम ताप्नै बस्ने, व्यापार छैन।
ए साह्रै दुःख गरिरहनु भएको छ है।
दुःख सङ्घर्ष, बिहानको तरकारी खान लागि सङ्घर्ष गर्नु पर्यो।
सङ्घर्ष सङ्घर्ष नै जीवन हो आमा, राम्रोसँग गर्नुहोस्।
जीवन हो, के गर्नु, के गर्नु भाइ, कस्तो सोध्नु भएन।
ल हाम्रो आमाले कति वर्ष हुनुभयो?
म 43 वर्ष।
43 वर्ष। ए ल, हाम्रो 43 वर्षको आमाले यी रोडको पुलमाथि बसेर आफ्नो व्यापार गरिरहनु भएको छ। तरकारी धान्ने बाटो गुजारा भन्दै हुनुहुन्छ।
तरकारी बनाबाट हिँडेर।
ल ल आमै राम्रोसँग गर्नुहोस्।
हस्, धन्यवाद।
ल हस् त गाइजहरू, अहिलेलाई चाहिँ हामी बिदा। हामी आमै सिगरेट खाँदै बस्दै गर्नुभएछ, व्यापार गर्दै। हेलो, ओहो हामी त यहीँ भेट भयौँ त।
तपाईँ बागलुङबाट भर्खर आइपुग्नु भएको?
ल अब हामी, हजुर हामी कता जाने अब?
हाम्रो गन्तव्य हिँड यात्रा हो, खै कहाँ जाने हो?
ल त ल गाइजहरू, अहिलेलाई छुट्यौँ, बेलुकातिर अहिले एकछिन सब्जी मन्डीबाट भेटौँला। हेलो गाइज, हामी अहिले भक्तपुरको सूर्यविनायक स्थित हामी दुर्गा परसाईको सब्जी मन्डी जाने तयारीमा, तर बाटो त हिँडिसाध्यै रहन्छ। ओहो यो के हो? धुलोले त सेताम्मे पाउडर पो लाइँदो रहेछ। सुरेनजी भन्नु केही छ?
डबल मास्क लगाइएको छ।
डबल मास्क लगाइया छ, कोट प्यान्ट लगाइया छ, हिँडिया छ धुलोमा। आइगो यी मोया, यी नेपाल या नेपाल छिन्छ खेरप्ता हाङ्गुक माल्लो पनि दिनु पऱ्यो कि। ओहो मान्छे हामीलाई मोबाइल तेर्साएको कारणले हेर्दै हिँड्दै गरेका छन्। त्यो धुलोले त केही देखिँदैन होला।
खै त अनि धेरै दूर दूरसम्म छैन त।
यता एकचोटि
हाय हाय।
यस्तो छ हाम्रो हालत।
अनि त्यता बसिरहेको घर तपाईँको गाउँतिर
बरु त्यो गाउँ चाहिँ सुन्दर रहेछ यता यो बजारभन्दा। त्यतातिर पो जानु मन लाग्यो मलाई।
बाइकले हान्छ।
हान्दैन बाइकले। वाइ त्यहाँ नमु खेरप्ता आइगो कि मोया। यो बाटो त 2-4 वर्ष यतैतिर बसियो भने त आइ पनि 2-4 वर्षै घट्छ जस्तो छ है गाइजहरू।
अनि अब त त्यहाँसम्म पनि छैन भनेपछि कहाँ देखाउँछ
चोकमा अरे विकास निर्माण हुँदैछ कि, तर कछुवाको गतिमा बल्ल यी छेउछाउ ढलान हुने कार्यक्रम छ। ल त गाइजहरू अहिलेलाई यति नै। ओ गाइजहरू, अहिले हामी सूर्यविनायक स्थित होलसेल तरकारी बजार तथा फुटपाथ स्वास्थ्य बजारमा आइपुगेका छौँ। यहाँबाट टक्क गेटबाट छिरेर ल सुरु
यो सब्जी मन्डी तपाईँलाई म देखाउँछु,
सब्जी मन्डी म देखाउँदैछु कि तपाईँले देखाउनुहुन्छ?
तपाईँ देखाउनु
ल तपाईँ।
सुरु भयो।
हो हो सुरु भयो। ल सब्जी मन्डी हाम्रो आजको हाम्रो गन्तव्य यात्रा। Welcome Suryabinayak wholesale तरकारी बजार, कृषिमा क्रान्ति, नेपाल तरकारीको उन्नति रे। हाम्रो होर्डिङ बोर्ड नारासहित हाम्रो दिदी सुरक्षाकर्मी दिदी खटिरहनु भएको छ। यताभित्र होला,
पार्किङ रहेछ हौ त्यता।
यता पार्किङ एरिया यतापट्टि पो रहेछ। हामी अनभिज्ञ। ल सूर्यविनायक स्थित सस्तो तरकारी बजारमा आएको। यहाँ त सबै खाली पो रहेछ, यतापट्टि पो रहेछ भरिभराउ। प्याजको आलुको गोदाम गोदाम रहेछ।
हाम्रोमा तरकारी, फलफुल। हाँस्यो बाबु, हाँस्यो। सुरेन्सी, तरकारी लैजाऊ है। भेन्टा, लामो भेन्टा, छोटो भेन्टा, यी टमाटर, गाजर। ल भाइ, 1 किलो राम्रो भेन्टा हाल, हरियो भेन्टा। कति रुपियाँ केजी भाइ? ए, 20 रुपियाँ केजी, सस्तो रहेछ धेरै। हामीले पनि तरकारी लगेर जानु पर्ला।
कुन हालौँ हौ?
रोजी रोजी हालौँ है, तपाईँलाई फ्री छ।
हेर्न।
टमाटर हेर्दा चाहिँ ओहो। सुरेनजी, यो भिडियोमा टमाटर हेर्दा त तपाईँ त अनि
टमाटर।
टमाटर त सही देखिएछ। जिन्दगी चल्न त चल्या छ धेरै। ओह गाइसहरू, फाइनल्ली हामी दुर्गा प्रसाईको तरकारी बजार पुगेर आयौँ। अहिले चाहिँ रुममा नि नपसिकन बाहिरै आराम गरिँदैछ। ल त गाइजहरू, यस्तै यस्तै भिडियोहरू हेर्दै जानुहोला, लाइक, सब्सक्राइब, कमेन्टहरू गरिदिनु होला गाइजहरू। Keep watching, keep loving all of you guys. Okay, bye bye.